पहिलो सामुएलको पुस्तक 17 अध्यायको 1 पदलाई हामी सबै वचनहरू नपढौँ, किनभने हामीले सबै वचनहरू पढ्यो भने चाहिँ सबै पढ्यो भने चाहिँ हामीलाई समयको अभाव हुन्छ। त्यसै कारणले गर्दाखेरिमा चाहिँ म तपाईँहरूलाई कसैले नेपाली बाइबल छ भने दया गरिकन एक अध्याय पढिदिनुहोस्।
पेलेस्तीहरूले युद्धको निम्ति आफ्नो फौज जम्मा गरे र यहूदाको सोकोमा भेला भए। उनीहरूले सोको र आजेकाको बीचको एपेस दम्मीमा छाउनी हाले।
अनि यसैको 47।
यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ।
यो कथा चाहिँ हामीले सानैदेखि सुन्दै आएको अनि हामीलाई विशेष गरी धेरै विश्वासीहरूलाई यो कथाको विषयमा थाहा छ। अब थाहा छैन भने पनि संक्षिप्त रूपमा भन्नुपर्दाखेरिमा कसरी यहाँनिर इजरायल र प्यालेस्टाइनको बिचमा युद्ध भएको हामी देख्छौँ। अनि जब जब हामी इजरायललाई हेर्दछौँ अनि इजरायलको पक्षमा चाहिँ परमेश्वर हुनुहुन्छ अनि पलेस्तीहरूको पक्षमा चाहिँ कसरी यहाँनिर अर्कै मानिस खडा भएको हामी देख्छौँ। एउटा मानिस छ जो मानिस चाहिँ एकदमै बलियो, एकदमै अग्लो, होइन, हामीभन्दा पनि ट्रिपल अग्लो, 9 फुटभन्दा बढी छ भन्छ वचनले। 9 फुटभन्दा बढी, 9 फिट भनेको निकै नै हो। अनि तब जब जब हामी यो कथालाई हेर्दै जान्छौँ, हेर्दै जाँदाखेरिमा चाहिँ यहाँनिर चाहिँ एउटा के के विषयमा चाहिँ युद्ध भएको छ भन्दाखेरिमा चाहिँ उनीहरूको कतिको पावर छ, कुन कन्ट्रीसँग कतिको पावर छ भन्ने विषयमा युद्ध भएको छ। अनि उनीहरूको एउटा टेरिटोरी भन्छ, जमिनको विषयमा युद्ध भएको छ। कारण हुन्छ, युद्ध हुनको लागि पनि एउटा कुनै कुनै एउटा कारण हुनुपर्छ। अनि यो चाहिँ एउटा मान्छेले देख्ने प्रकारको एउटा कारण हो। अनि जब जब हामी परमेश्वरलाई हेर्दछौँ, जब जब यसको आत्मिक अर्थ हेर्दछौँ, यसको आत्मिक अर्थ चाहिँ परमेश्वरले चाहिँ मानिसहरूको विश्वासलाई जाँच गरिरहनु भएको थियो। परमेश्वरले चाहिँ आफ्नो पावर प्रयोग देखाउन चाहिरहनु भएको थियो, होइन। अनि यहाँनिर हामी एउटा दाउदलाई हेर्छौँ। जब जब दाउदलाई हेर्छौँ, Daud wasn't prepare for the war भन्छ। फेरि ऊ चाहिँ एउटा लडाइँको निम्ति तयार गरिएको व्यक्ति होइन। अनि यहाँनिर जब हामीले हेर्दै गयो भने चाहिँ ऊ चाहिँ लडाइँको निम्ति गएको पनि हामी देख्दैनौँ। तर ऊ चाहिँ कसरी हामी पढ्दै गयौँ भने आफ्नो दाजुभाइहरूलाई लडाइँको निम्ति खाना लिएर गएको हामी देख्छौँ, उसले खाना पुर्याउन गएको हामी देख्छौँ, होइन। अनि ऊ लडाइँ गर्नको निम्ति गएको थिएन, तर ऊ अर्कै कामले, होइन, विशेष कामले सहयोग गर्नको निम्ति गर्नको निम्ति गएको थियो। तर यहाँ जब जब हामी नेतृत्व गर्ने मान्छेलाई हेर्छौँ, सावल, होइन, ऊ चाहिँ एकदमै लडाइँको निम्ति तयार गरिएको व्यक्ति, अनि कसरी उसलाई चाहिँ सबै कुराले ट्रेन गरिएको व्यक्ति थियो। तर जब जब समय आयो, मैले यहाँनिर विशेष गरी के भन्न खोजेको भने अब यहाँनिर चाहिँ इजरायलीहरू त्यो गोलियतसँग लडाइँ गर्नको निम्ति डराएको छन्, होइन, डराएको हामी देख्छौँ। किनभने ऊ एकदमै ठुलो मान्छे, होइन, एकदमै धेरै कुराहरूले भरिपूर्ण भएको मान्छे। भन्नुको मतलब चाहिँ he was protected, उसको शरीर चाहिँ सबै कुराहरूले भनौँ न, जुन कुराहरूले गर्दामा चाहिँ उसलाई असर, कुनै पनि गोली, कुनै पनि हतियारहरूले उसको शरीरलाई असर गर्दैन, त्यो कुराहरू उसँग थियो, सबै कुराहरूले भरिपूर्ण थियो। एउटा इङ्ग्लिसमा भन्दा he was under armour भनेको सबै कुराहरू चाहिँ उसँग थियो। त्यसै कारणले गर्दाखेरिमा इजरायलीहरू उसँग युद्ध गर्नको निम्ति डराउँथे, होइन। अनि अब हामीले यहाँबाट एउटा दाउदबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। अनि दाउदलाई चाहिँ एउटा सानो, कसैले पनि सोचेको थिएन उसले लडाइँ गर्छ, होइन। अनि उसलाई त गिल्ला गरिएको थियो, होइन, उसलाई गिल्ला गरिएको थियो, उसलाई त उसले लडाइँ गर्न सक्दैन, he is not capable, अथवा ऊ गर्न योग्यको छैन, सक्दैन भनेर उनीहरूले सबै मानिसहरूले उसलाई चाहिँ कसरी यस्तो प्रकारले विचार गरेका थिए, सोचेका थिए भन्नु, होइन।
तर यहाँ हामी के देख्छौँ भन्दा चाहिँ दाउदको विश्वासलाई हामी देख्छौँ, होइन? दाउदको विश्वासलाई देख्छौँ। अनि परमेश्वरले चाहिँ कसरी हम्बल, नम्रहरूलाई प्रयोग गर्नुहुन्छ भन्ने कुरालाई। अनि हामीले अघि हेऱ्यौँ कसरी चाहिँ दाउदले गोलियतलाई मार्न सके त, होइन? यो सबै कुराहरू अब कहीँ हान्दा पनि मर्ने ठाउँ नै छैन, होइन? अब जस्तै गर्दा पनि उसलाई मार्न सकिँदैन, उनीहरूप्रति हामीले विजय प्राप्त गर्न सक्दैनौँ भन्ने प्रकारको सोच थियो। तर एउटा ठिटोले परमेश्वरमा विश्वास राखेको कारणले गर्दाखेरिमा उसले पराजित गरेको छ, उसले डिफिट गरेको छ, गोलियतलाई पनि लडाएको छ। हामीले सानैदेखि एउटा दन्ते कथा भन्नु पढ्दै आएका कुराहरू, जस्तै हात्तीलाई पनि कमिलाले मार्न सक्छ, होइन? हात्तीलाई कुनै कुराले मार्न नसके पनि कमिलाले दुःख दिन सक्छ, अर्थात् मार्न सक्छ भन्ने कुरा हामीले सानोदेखि सुन्दै आएको हो। अनि जुन कुरालाई हामी सानो देख्छौँ, होइन, जुन कुरालाई हामीले वास्ता गर्दैनौँ, त्यही कुराहरूबाट चाहिँ के हुन्छ, काम हुन्छ। कतिचोटि जुन कुराहरूलाई हामीले निग्लेक्ट गरेको हुन्छौँ त्यही कुराहरूलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुहुन्छ। परमेश्वरले चाहिँ त्यही कुराहरूलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुहुन्छ। तर विश्वाससहित केही कुराहरू हामीले गऱ्यौँ भने त्यो कुरा सफल हुन्छ, होइन? अनि अघि मैले भने परमेश्वरले नम्रहरूलाई प्रयोग गर्नुहुन्छ, किनभने दाउद नम्र थिए, होइन? होला साउलमा कति कुराहरूको कमी कमजोरता थियो होला, होइन? त्यसै कारणले गर्दाखेरिमा उसले विजय प्राप्त गर्न सकेनन्, होइन? उसले एउटा गुलेली भन्छ नि त, होइन? स्लिङलाई गुलेलीले दाउद गोलियतलाई मारेको कुरा हामी पढ्न पाउँछौँ। अब यी सबै कुराहरूले चाहिँ हामीलाई के सिकाउँदछ भन्दाखेरिमा चाहिँ यो आत्मिक कुराहरूले चाहिँ, यो आत्मिक यसको अर्थ चाहिँ के हुन्छ भने स्पिरिचुअल ब्याटल, आत्मिक ब्याटलको निम्ति चाहिँ स्पिरिचुअल स्ट्रेन्थ चाहिन्छ। भन्नु मतलब चाहिँ कुनै पनि आत्मिक लडाइँहरू गर्नको निम्ति चाहिँ आत्मिक शक्ति चाहिन्छ। यदि कुनै पनि आत्मिक लडाइँ गर्नको निम्ति शारीरिक शक्ति प्रयोग गर्यो भने त्यसमा के हुन्छ, सफलता प्राप्त गर्न सकिँदैन। अनि जहिले पनि faith is greater than fear भन्छ, विश्वास चाहिँ डरभन्दा ठुलो हो भन्छ वचनले चाहिँ। अब हामीले जब जब विश्वासलाई हेऱ्यौँ भने, विश्वासको कुराहरूलाई हेऱ्यौँ भने हामीले सबैजनाले थाहा पाएको कुरा शद्रक, मेशक, अबेदनगोको कथालाई, होइन? जब उसलाई एउटा राजाले मूर्ति नपुजेको कारणले गर्दाखेरिमा यदि तिमीहरूले यो ठुलो मूर्तिलाई पुजेन भने तिमीहरूलाई कसरी आगोको भट्टीमा हालिनेछ, होइन? तिमीहरूलाई आगोको भट्टीमा हालिनेछ, यदि पुज्यौ भने तिमीहरूलाई हालिने छैन भनेर भन्दाखेरिमा उनीहरूले के निर्णय गरे भन्दाखेरिमा, यदि तपाईँले हामीलाई आगोको भट्टीमा हाल्नु भए तापनि, जस्तोसुकै जे गर्नु भए तापनि हामी तपाईँको मूर्तिलाई पुज्दैनौँ, हामी डराउँदैनौँ यो कुरामा, किनभने हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमेश्वरले हामीलाई जोगाउनुहुन्छ। अनि यदि जोगाउनु भएन भने पनि म यो कुरालाई चाहिँ मानिलिन्न, म झुक्दिनँ, होइन? म झुक्दिनँ। अब जस्तै अर्को त्यस्तै रिलेटेड कथालाई हामीले हेऱ्यौँ भने डानियलको एउटा बाघको खोरको कथालाई हेऱ्यौँ भने उसलाई पनि आफ्नो फेथलाई कम्प्रोमाइज नगरेको कारणले गर्दाखेरिमा उसलाई कसरी बाघको खोरमा हाल्ने निर्णय गरेको हामी पाउँछौँ, होइन? अनि जब जब त्यस्तो अवस्थाहरू, होइन, हाम्रो जीवनमा एज अ क्रिस्चियन विश्वासीहरूको जीवनमा विभिन्न प्रकारको समस्याहरू आउँछ, होइन? विभिन्न प्रकारको च्यालेन्ज, चुनौतीहरू आउँछ, विभिन्न प्रकारको चुनौतीहरूले हामीलाई घेर्छ। यो हाम्रो एउटा क्रिस्चियन लाइफ नै यस्तै हुन्छ, होइन? कतिचोटि हामीले, मैले भन्न खोजेको यो हो कि यो होइन कि विश्वास भयो भन्दैमा खोलामा गएर आम फाल्नु भन्न खोजेको होइन, तर challenges comes out of nowhere भन्छ है। यो चुनौतीहरू चाहिँ कतिचोटि नसोचिकन आउँछ, होइन? यो डर, यो त्रासहरू चाहिँ कतिचोटि हामीले नसोचिकन आउँछ, किनभने आत्मिक लडाइँहरू गर्दाखेरिमा, आत्मिक युद्धहरू गर्दाखेरिमा चाहिँ विभिन्न प्रकारको चुनौतीहरू आउँछ, होइन? अनि कसरी अब हामीले मत्तीको पुस्तक 14 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर कसरी चेलाहरू पनि डराएका कुराहरू हामी पाउँछौँ।
किन डराए भन्दाखेरिमा चाहिँ अब आँधीबेरी आयो, होइन? अनि प्रभुले तिनीहरूलाई गएर तिमीहरू डुङ्गामा गएर बस, म अनि प्रार्थना गर्नको लागि जानुभयो। जब आउँदै हुनुहुन्थ्यो अनि पत्रुसले कसरी, I think पत्रुस नै हो, पत्रुसले कसरी प्रभुलाई पानीमाथि हिँडिरहेको देखे, होइन? प्रभुलाई पानीमाथि हिँडिरहेको देखे अनि उसले पनि हिँड्ने निर्णय गरे, तर उसमा के थियो? शङ्का थियो, डर थियो। त्यसै कारणले गर्दा झनै ऊ डुब्नुपर्ने अवस्थाहरू आयो। अनि प्रभुले कसरी उसलाई बचाएको कुरा हामी पाउँछौँ, होइन? यदि विश्वासमा कुनै पनि डाउट भनौँ न, डाउट शङ्का भयो भने चाहिँ फियर के अरे डरले चाहिँ ठाउँ लिन्छ। तर यदि विश्वासमा कन्फिडेन्स भयो भने चाहिँ डर पनि प्यारालाइज हुन्छ भनेको छ, त्यसले ठाउँै पाउँदैन। किनभने हामी यो ठाउँबाट यहाँबाट यो कथाबाट यही कुराहरू सिक्न सक्छौँ। यदि हामीलाई डर भयो, हामी सक्दैनौँ जस्तो लाग्यो भने, होइन, सबैभन्दा डरलाग्दो कुराहरूलाई हामीले कसरी जित्न सक्दैनौँ भन्यो भने पनि के हुन्छ, डर राख्यो भने चाहिँ के हुन्छ, त्यसले हामी ओभरकम गर्न सक्दैनौँ। डरलाई चाहिँ कसरी ओभरकम गर्न सक्दैनौँ, विश्वास कम हुँदै जान्छ अनि कसरी डरले चाहिँ ठाउँ लिँदै जान्छ। अनि जब जब लडाइँ, आत्मिक लडाइँहरू हुन्छ, it is not our battle, यो चाहिँ हाम्रो यो होइन, यो लडाइँ होइन, it belong, यो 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 लडाइँ चाहिँ परमेश्वरसँग सम्बन्धित छ भन्ने कुरालाई हामी जान्नुपर्दछ। अनि जब जब हामी लडाइँ गर्छौँ, आत्मिक लडाइँ गर्छौँ, हामी परमेश्वरमा फोकस गर्छौँ, मान्छेमा होइन। मान्छेमा यदि हामीले मान्छेमा फोकस गऱ्यौँ भने के हुन्छ भन्दा हामी चुक्छौँ, गिर्छौँ, होइन? मान्छेलाई हेऱ्यौँ भने मान्छेले त हामीलाई तिमीले सक्दैनौ भन्छ, तिमीले गर्न सक्दैनौ भन्छ। तर के परमेश्वरले चाहिँ, हामी भन्छौँ परमेश्वरमा केही कुराको पनि असम्भव छैन, सबै कुराको सम्भव छ भनेर हामी हरेक दिन र समयहरूमा वचन चाहिँ प्रयोग गर्छौँ। तर कतिचोटि हामीलाई डर लागिरहेको हुन्छ। यो चाहिँ विशेष गरी मैले हाम्रो जीवनमा कस्तो प्रकारको चुनौतीहरू आउँदो रहेछ भन्दाखेरिमा चाहिँ जब जब हामी ख्रिस्टको वचन प्रचार गर्दै जाँदाखेरिमा, होइन, अहिलेको वर्तमान अवस्थामा चाहिँ विभिन्न प्रकारको चुनौतीहरू आउँछ। जस्तै मैले पनि आफैले एक्सपिरियन्स गरेको कुरा हो, कतिचोटि मान्छेहरूले हामीलाई यस्तो प्रश्न गर्छन् जुन प्रश्नले गर्दाखेरिमा चाहिँ हामी लज्जित हुन्छौँ, डर आउँछौँ। हामी संसारलाई अब अघि हाम्रो कसरी प्रार्थनामा के अरे आराधनाको सभामा प्रचार प्रसारको विषयमा विभिन्न ठाउँहरूमा गएर प्रचार प्रसारको विषयमा कुराहरू भइरहेको थियो, आराधना प्रार्थना भइरहेको थियो। अनि त्यो चाहिँ कसरी हामी जब जब आराधना प्रचार प्रसारमा जान्छौँ अनि जब जब हामी संसारलाई देख्छौँ अनि हामी संसारलाई देखेर डराउँछौँ। किन भन्दाखेरिमा चाहिँ हामीमा आत्मिक कमजोर भएको हामी आत्मिक रूपमा कमजोर भएको कारणले गर्दाखेरिमा चाहिँ हामी डराउँछौँ, होइन? जब जब सबै कुराहरूले स्पिरिचुअल कन्फिडेन्सहरू हामीमा, एउटा आत्मिक कन्फिडेन्सहरूमा हामीमा आउँछ अनि कसरी हामीले त्यो कुरालाई चाहिँ सामना गर्न सक्छौँ, होइन? अब यहाँनिर चाहिँ उनीहरूको चाहिँ एउटा टेरिटोरियल जमिनको निम्ति लडाइँ थियो, तर परमेश्वरको चाहिँ विचार के थियो भन्दा चाहिँ उनीहरूको विश्वासलाई जाँच गर्न थियो, होइन? अनि परमेश्वरलाई कसरी, अनि परमेश्वरले चाहिँ एउटा उनीहरूको आत्मिक अवस्थाहरूलाई थाहा पाउनु पर्ने थियो। अब अर्को एउटा उदाहरण कसरी चाहिँ दाउदले यो सबै कुराहरू जित्नको लागि सफल भए त भन्ने कुरा आउँछ, होइन? एउटा उदाहरणको लागि म तपाईँहरूलाई जस्तै एउटा सिकारीले सिकार गर्नको निम्ति, होइन, सिकारीले सिकार गर्नको निम्ति विभिन्न प्रकारको हात हतियारहरू बोकेर जानुपर्छ। अनि जब एउटा सानो बच्चाले म पनि जान्छु भन्यो भने के गर्छ सिकारीले भन्दाखेरिमा चाहिँ तिमी नजाऊ, तिमी सिकारको निम्ति तयार छैनौ, तिमीले सिकार गर्न सक्दैनौ, तिमी सानो छौ, सिकार गर्नको निम्ति अहिले तिम्रो उमेर भएको छैन भन्छ र हामी के गर्छौँ, त्यसलाई चाहिँ निग्ला, अब त्यसलाई चाहिँ वास्ता नगरिकन घरै बस भन्छौँ। तर एउटा यस्तो दृष्टान्त मैले सुनेको छु जुन अवस्थामा चाहिँ एउटा जवान केटा जुन चाहिँ सिकार गर्नको निम्ति तयार थिएन, उसले पनि जाने इच्छा गर्यो। अनि जाने इच्छा गर्दाखेरिमा अनि जब उनीहरू जङ्गलमा पुगे, विभिन्न प्रकारको हात हतियार त बोकेका छन्। अब त्यहाँनिर के भयो त भन्दाखेरिमा चाहिँ एउटा उडार आयो।
ओह्रालो आउँदाखेरिमा के भयो भन्दाखेरिमा चाहिँ सबै मान्छेहरू हात हतियार त छ नि, तर उनीहरू के भयो, डराए। उनीहरू डराए। अब भित्र पस्न त अब के गर्नु, कसरी त्यो ओह्रालोलाई पार गरेर अर्को ठाउँमा पुग्नु होइन, किनभने उनीहरूलाई त्यो कोठा अँध्यारो भएको कारणले गर्दाखेरिमा चाहिँ उनीहरू के भयो, उनीहरू डराए। तर एउटा जवान केटाले के गर्यो भन्दाखेरिमा चाहिँ उसले के कुरा उसमा थियो भन्दाखेरिमा चाहिँ उसले टर्च लाइट बोकेको थियो भन्छ। अनि जब जब उसले टर्च लाइट बोकेको थियो अनि त्यो टर्च लाइटले उसले जब त्यो अँध्यारो कोठालाई उज्यालो बनायो, अनि उज्यालो देखेको कारणले गर्दाखेरिमा चाहिँ उनीहरूले के गरे, सबै कुरा स्पष्ट रूपमा देख्न सके। अनि त्यही अनुसारले उनीहरू कसरी पार गरे अनि त्यो ओढारबाट पार भएर अर्को ठाउँसम्म पुग्न सफल भए। अनि यहाँबाट हामीले के सिक्न सक्छौँ भने जति नै हामीले हात हतियार बोके तापनि तर चाहिने होइन, चाहिने कुराहरू होइन बोकेको छैनौँ भने चाहिँ के हुन्छ, हामीमा डरहरू पस्छ। यसै कारणले गर्दाखेरिमा हामीले हरेक कुराहरू थाहा पाए तापनि, हरेक कुराहरू वचनको ज्ञानहरू भए तापनि कतिचोटि हामीमा त्यस्तो प्रकारको आत्मिक युद्धहरू हुँदाखेरिमा चाहिँ, आत्मिक लडाइँहरू हुँदाखेरिमा चाहिँ हामी कतिचोटि डराउँछौँ। किन भन्दाखेरिमा सबै कुराहरूको तयारी नभएको कारणले गर्दाखेरिमा, सबै कुराहरूको तयारी नभएको कारणले गर्दा, हामीलाई कसरी एउटा कन्फिडेन्स नभएको कारणले गर्दाखेरिमा होइन, डरले जितेको कारणले गर्दाखेरिमा, जितेको कारणले गर्दामा हामी कतिचोटि लड्छौँ, चुक्छौँ, गिर्छौँ। अनि कतिचोटि हामीले जे अघि मैले जुन एउटा निग्ल्याक्ट, हामीले जुन कुरालाई वास्ता गर्दैनौँ त्यही कुराहरूबाट कसरी महिमा हुन्छ, त्यही कुराबाट सफलता प्राप्त हुन्छ, त्यही कुराबाट चाहिँ विजय प्राप्त हुन्छ भन्ने कुरा मैले अघि भनिरहेको थिएँ। एउटा अर्को एउटा यस्तो दृष्टान्त छ, जुन दृष्टान्त चाहिँ मैले अस्ति पनि कतिचोटि दाजुभाइहरूलाई यो कुराहरू भनेँ। जस्तै एउटा दिदीले हरेक समय र दिनहरूमा दुईवटा घैलामा पानी बोकेर उसले पानी भरेर घरमा लिएर जान्थ्यो। अनि घरमा लिएर जाँदाखेरिमा चाहिँ के भयो भन्दाखेरिमा चाहिँ एउटा घैला चाहिँ चुइने, अर्को घैला चाहिँ नचुइने थियो होइन, एउटा घैला चुइने, अर्को घैला नचुइने। अनि त्यहाँबाट अनि त्यो चुइने घैला चाहिँ जहिले चुइन्थ्यो अनि नचुइने चाहिँ पुरै भएर ऊ घरमा पुग्थ्यो। अनि एक दिन नचुइने घैलाले उसलाई भन्यो, तिमी त साह्रो चुइन्छौ, तिमी त किन जानु, तिमी नगएकै राम्रो हुन्छ, तिमी त घरै बसेको राम्रो हुन्छ, म त नचुइकन आइपुग्छु, जति उसले मलाई मेरो मालिकले जति पानी भरेको छ त्यति नै पानी लिएर म घरमा आइपुग्छु, तिमी त हरेक समय र दिनहरूमा चुइन्छौ भनेर। अनि त्यो चुइने घैलाले पनि केही सोचेर उसले आफ्नो मालिकलाई उसको जुन बोक्ने घैला बोक्ने दिदीलाई सोध्यो, म चाहिँ जान्न किनभने म चुइन्छु, म चुइएको कारणले गर्दा म जानु आवश्यक छैन भनेर उसले भन्छ। अनि त्यो दिदीले के भन्छ भन्दामा चाहिँ ल ठिकै छ, म यो कुराहरूलाई चाहिँ अब सामना गर्नको निम्ति तिमीहरू दुईजनालाई म लिएर जान्छु, अब तिमीहरूलाई म के कुरा देखाउँदैछु भन्दामा चाहिँ अनि त्यो त्यही बाटो भएर गयो। अनि जाँदाखेरिमा त्यो दिदीले के भन्यो भन्दा यहाँनिर तिमीहरू दुईजनाले फुल देख्यौ छेउछाउमा भन्यो होइन, अनि अँ देख्यौँ भन्यो। अनि यो फुल फुल्नुको कारण चाहिँ के हो भन्दाखेरिमा चाहिँ के हो भन्दाखेरिमा दुईजनालाई कसैलाई थाहा भएन। फुल फुल्नुको कारण चाहिँ के हो भन्दा दुईजनालाई थाहा भएन। तर त्यो दिदीले के भन्यो भन्दाखेरिमा चाहिँ यो फुल फुल्नुको कारण चाहिँ यो घैला चुहिएको कारणले गर्दा यो यहाँबाट पानी जब चुहियो अनि पानी यो फुलले पायो, फुलले पाएको कारणले गर्दामा चाहिँ त्यो फुल फक्रिन आज सफल भयो होइन। कतिचोटि यहाँ कसैले पनि दाउदलाई एक्सपेक्ट नै गरेको थिएन। सुरुमा हामीले उसले लडाइँ जित्छ, गोलियतलाई पराजित गर्छ भन्ने कुरा कसैले सोचेकै थिएन होइन। तर के भयो, उसले परमेश्वरमा विश्वास गरेका थिए, ऊ हम्बल थिए, एकदमै नम्र थिए होइन। त्यसै कारणले परमेश्वरले नम्रहरूलाई प्रयोग गर्नुहुन्छ, घमण्ड गर्नेहरूलाई कसरी उहाँले प्रयोग गर्नुहुन्न होइन। हामी कतिचोटि सबै कुराको भरिपूर्ण भए तापनि हामीमा घमण्ड हुन्छ, अनि घमण्डले कसरी हामीलाई कसरी जित्छ। अनि त्यो दृष्टान्तबाट चाहिँ हामीले के सिक्छौँ भन्दाखेरिमा चाहिँ चुहिएको कुराबाट पनि, अर्थात् कति कुराहरूमा कमजोर हुन्छ हामी, केही कुरामा हामीले नसोचेको कुराहरूबाट के हुन्छ भन्दा सफलता प्राप्त गर्न सकिन्छ। हामीले नसोचेको कुराहरूबाट प्रभावित हुन सकिन्छ, नसोचेको भाइ या बहिनीबाट हामी प्रभावित हुन सकिन्छ होइन। अब जस्तै अब डराउने विषयमा आयो, अब हामीले जब जब भजन सङ्ग्रहको पुस्तक 56 56 अध्यायलाई हेऱ्यौँ भने, अहिले हामी त्यसलाई नपल्टाउँ, 56 अध्यायलाई हेऱ्यौँ भने त्यहाँ हामी के पाउँछौँ भन्दाखेरिमा चाहिँ fear not I am with thee भन्छ होइन। तिमीहरू नडराओ, तिमीहरू नडराओ, म तिमीहरूको साथमा छु।
अनि अर्को कुरा हामीले अब जब जब चुनौतीहरू आउँछ हैन, अघि मैले भने चुनौतीहरू चाहिँ नसोचिकन कहिले हामीले सोचेको पनि हुँदैनौँ, यस्तो हुन्छ होला भनेर हामीले कल्पना पनि गरेको हुँदैनौँ। तर परमेश्वरलाई अगाडिबाट यो कुराहरू थाहा हुन्छ अनि उहाँ चाहिँ हामी तयारी नभए तापनि परमेश्वर अगाडिबाटै तयारी हुनुहुन्छ। किनभने हामीलाई त्यस्तो अवस्थाहरूबाट भएर त्यस्तो चुनौतीपूर्ण जीवन जिउनको निम्ति चुनौतीपूर्ण अवस्थाहरूबाट भएर गएको परमेश्वरले चाहनुहुन्छ। किनभने हामीलाई हाम्रो विश्वासको टेस्ट गर्नु, जाँच गर्नु छ हैन। किनभने हामीले चुनौती, कुनै पनि चुनौती, कुनै पनि समस्याहरूलाई लिएनौँ, हामीले त्यसलाई सामना गर्न सकेनौँ भने हामी विश्वासमा कमजोर रहन्छौँ, कमजोर हुन्छौँ। अनि जब जब चुनौतीहरू आउँछ, यशुवाको पुस्तकले भने जस्तै बी स्ट्रङ एन्ड करेजियस भन्छ हैन। जसुवाको पुस्तक एक अध्यायको 9 पदमा के भन्छ भने बी स्ट्रङ एन्ड करेजियस। अनि एकदमै करेजियसलाई के पो भन्छ नेपालीबाट? एकदम करेज हुन, ठ्याक्कै मलाई आएन त्यो शब्द चाहिँ, साहसी हुन, thank you, साहसी हुन, एकदमै बलियो हुन। कसरी जब जब चुनौतीहरू आउँछ, जब जब समस्याहरू आउँछ, त्यो अवस्थामा चाहिँ कसरी हामी एकदमै कसरी हामी साहसी हुनुपर्दछ हैन, बलियो हुनुपर्दछ। किनभने त्यहाँ हामीलाई यशुवाको पुस्तक 1 अध्यायको 9 पदमा हामीलाई स्पष्ट भनिएको छ, साहसी हौ, नडराऊ, डरो हो, तिमीहरू जहाँ जान्छौ जस्तो सुकै अवस्था र परिस्थितिमा पनि म तिमीहरूको सामने हुनेछु। अघि हामीलाई भजन सङ्ग्रहको पुस्तक 56 अध्यायमा पनि के भन्छ, fear not, I am with thee. अनि यसै कारणले गर्दाखेरिमा हामी हरेक समय र दिनहरूमा जब जब I can do all thing through Christ, अब म सबै कुराहरू प्रभुद्वारा गर्न सक्छु भनेर हामी फिलिपीको पुस्तक 4 अध्यायको 13 पदमा हामी भन्छौँ, तर गर्न सक्छौँ भन्छौँ, तर कतिचोटि हाम्रो डरलाई चाहिँ हामी स्थान दिएर कसरी हाम्रो विश्वासी प्यारालाइज भएको देख्छौँ, प्यारालाइज हुन्छ। फेरि डरलाई हामी स्थान दिन्छौँ, स्थान दिइसकेपछि विश्वास चाहिँ प्यारालाइज हुन्छ। भनेको मतलब चाहिँ एकदमै केही गर्नै नसक्ने हुन्छ क्या, विश्वासले कामै नगर्न सक्ने अवस्थाहरू हुन्छ। अनि त्यो चाहिँ किन हुन्छ भन्दाखेरिमा चाहिँ हामी मान्छेमा फोकस गर्छौँ, मान्छेलाई फोकस गर्छौँ, मान्छेलाई हेर्छौँ होइन। अनि कतिचोटि हामी सकिँदैन होला भन्ने सोच्छौँ, गर्न सक्दैन होला भन्ने, असम्भव हुन्छ होला भन्ने सोच्छौँ, हुन नसक्ने काम हो यो भन्ने सोच्छौँ होइन। अनि जब जब हामी त्यस्तो अवस्थाहरूबाट भएर जान्छौँ अनि कमजोर हुँदै जान्छौँ, त्यतिखेर चाहिँ के हुन्छ भन्दा विश्वास चाहिँ प्यारालाइज हुन्छ, एकदमै विक हुन्छ, कमजोर हुँदै जान्छ। अनि अघि मैले भने नि, परमेश्वरमा केही कुरा पनि असम्भव छैन त भन्छौँ, तर कतिचोटि हामी आफैले आफैलाई कमजोर बनाइरहेका हुन्छौँ। किनभने हामी मान्छेमा, परमेश्वरभन्दा चाहिँ मान्छेमा फोकस गर्छौँ। तर यहाँनिर चाहिँ परमेश्वरले कसरी आफ्नो शक्ति प्रयोग गर्न, जस्तै अब अर्को एउटा असल उदाहरण हामीले जब सबैजनाले थाहा पाएको कुरा हो, जब इजरायलीहरूलाई मोसाले मिश्र देशबाट कनानसम्मको यात्रामा विभिन्न प्रकारको चुनौतीहरू आउनु आयो होइन। पछाडिबाट कसरी फरा राजाको योद्धाहरू आइरहेका थिए, अब त्यहाँ चाहिँ एउटा अगाडि लाल समुद्र छ, अब लाल समुद्र छ, अब त्यहाँबाट कसरी पार भएर जाने, अब जब त्यो देखे अघि घटाउन थालिहाले हो, उनीहरू कमजोर हुन थालिहाले। अब मोसालाई भने अब कसरी अब यहाँबाट जानु त हामी, यहाँ त अब सम्भव छैन, न त हामीसँग कुनै बोट अथवा त सिप अथवा नाउहरू छ, कुनै केही छ, कसरी जाने भन्ने कुरा आयो। तर मोसाको विश्वासको कारणले गर्दाखेरिमा लाल समुद्रलाई कसरी परमेश्वरले दुई भाग गर्नुभयो अनि कसरी उनीहरूले त्यहाँबाट प्रवेश गरे, यात्रा गरेर अर्को ठाउँ पुगे। अनि जब लडाकुहरू अर्थात् उनीहरूका विपक्षका मानिसहरू जब त्यहीँबाट भएर जान खोजे, कसरी फेरि त्यो लाल समुद्र एक भएर उनीहरूलाई कसरी त्यहाँनिर उनीहरू मरेको कुराहरू पाउँछौँ होइन। इजरायलीहरूमा विश्वास थिएन, इजरायलीहरूसँग कसरी एउटा भर, कसरी एउटा भनेर कन्फिडेन्स थिएन, तर मोसामा एउटा कन्फिडेन्स थियो, विश्वास थियो होइन।
उसले अब ती मानिसहरूकै कुरा सुन्नु भने त्यहाँबाट उनीहरू भएर जान सक्दैनथे, होइन? तर उनीहरूको विश्वासको कारणले गर्दाखेरिमा कसरी उनीहरूले सफलता प्राप्त गर्न सके, सफलता प्राप्त गर्न सके। अनि यो चाहिँ एउटा शारीरिक चुनौतीहरू है। यो चाहिँ जति पनि हामीले बाइबलमा विभिन्न प्रकारको च्यालेन्जेस, चुनौतीहरू देख्छौँ, समस्याहरू देख्छौँ, एउटा फिजिकल एउटा शारीरिक लडाइँहरू देख्छौँ, त्यो चाहिँ एउटा शारीरिक समस्याको कुरा हो, होइन? अनि यहाँबाट हामीले विशेष गरी आज सिक्नुपर्ने र जान्नुपर्ने चाहिँ के हो भन्दाखेरिमा चाहिँ विश्वासीको जीवनमा चाहिँ धेरै जस्तो चाहिँ आत्मिक चुनौतीहरू आउँछ, आत्मिक लडाइँहरू गर्नुपर्छ दिन प्रतिदिन, होइन? दिन प्रतिदिन, किनभने we are living in the world, यस्तो संसारमा जिएका छौँ जुन संसार चाहिँ एकदमै डरलाग्दो अवस्थाहरूबाट भएर गइरहेको छ, होइन? अब हामी काहीँ जाउँ, केही गरौँ, we get tempted, अब हामी परीक्षित हुन्छौँ, होइन? हामीलाई कसैले यो गर भन्छ, त्यो गर भन्छ, जस्तै शद्रक मेशक र अबेदनगोलाई जस्तै मूर्ति पूज भन्छ, होइन? अनि कतिचोटि हामी डराएको कारणले गर्दा, विश्वास कमजोर भएको कारणले गर्दा के गर्छौँ, हामीसँग छेउछाउमा कोही पनि छैन, अब गरी त हालौँ न, अब यो कुरालाई गरौँ, अब यति गर्दा त मैले यो कुराबाट छुटकारा पाउँछु, होइन? छुटकारा पाउँछु, अरू विश्वासीहरू मेरो सामने पनि छैनन्, अरूले कसैले देखेको पनि छैन, यति कुरा हो, अब मैले गर्दा केही पनि हुँदैन भन्ने कुरामा हामीले फेथलाई चाहिँ कम्प्रोमाइज गरिहाल्छौँ, होइन? तर यहाँनिर चाहिँ हामीले के देख्छौँ भन्दाखेरिमा चाहिँ उनीहरूले त्यो कुरालाई कम्प्रोमाइज गरेको छैन। अब जब हामीले अयुबलाई हेऱ्यौँ भने अयुबको जीवनमा पनि विभिन्न प्रकारको समस्या आएको देख्छौँ। उसले के भनेको छ भन्दाखेरिमा चाहिँ सबै उहाँले दिनुभएको, उहाँले लानुभयो भने पनि म उहाँको महिमा गर्नेछु, उहाँको प्रशंसा गर्नेछु, किनभने सबै कुराहरू उहाँले दिनुभएको, उहाँले लानुभयो भने I don't regret, म यसमा पछुतो गर्दिनँ भनेर उसले निर्णय गरेका छन्, होइन? अनि हाम्रो जीवनमा पनि कतिचोटि त्यस्तै अवस्थाहरू आउँछ, अनि त्यस्तो अवस्थाहरू त्यो बन्दा त्यो नहोस्, म विश्वासलाई अलिकति कमजोर बनाउँछु, म विश्वासलाई प्यारालाइज अर्थात् प्यारालाइज गराउँछु, अर्थात् कमजोर बनाउँदै जान्छु, तर ममा भएको कुरा चाहिँ रित्ताउन दिन्न भन्ने कुरा हामीले निर्णय गर्छौँ कतिचोटि। तर जे कुरा परमेश्वरले दिनुभएको छ, जे कुरा परमेश्वरले दिनुभएको छ उहाँले लानुहुन्छ भने पनि हामीले आफ्नो विश्वासलाई चाहिँ कसरी कमजोर बनाउनु हुँदैन, होइन? कमजोर बनाउँदैन। अनि कहिल्यै पनि आफूभन्दा कमजोरलाई कसरी बेवास्ता गर्नु हुँदैन। आफूभन्दा कमजोरलाई पनि कसरी प्रेम गर्नुपर्छ, उसलाई हौसला दिनुपर्छ, उसलाई कसरी अगाडि बढ्नको निम्ति उत्साह गर्नुपर्छ, होइन? अनि किनभने त्यही कुराहरूबाट जस्तै अब हामीलाई थाहा छ 5000 मानिसहरूले प्रभुलाई पछ्याएका थिए। त्यहाँ धेरै प्रकारका विश्वासीहरू अर्थात् उहाँको चेलाहरू पनि थिए, उहाँको वचन सुन्नको निम्ति पछ्याएका थिए। तर जब समय आयो, दुःख आयो, जब भोक आयो, त्यतिखेर चेलाहरूले पनि अब यिनीहरूलाई के खुवाउँ, के गरौँ प्रभु, हामीसँग त केही पनि छैन, रात छिपिसक्यो, अब कहाँबाट ल्याउँ, के गरौँ भनेर उनीहरू आत्तिए। तर एउटा जवान ठिटोबाट कसरी उनीहरूले के जवान ठिटोले रोटी र माछा भएको कारणले गर्दा प्रभुले त्यसलाई प्रयोग गर्नुभयो अनि हजारौँ मानिसहरूलाई खुवाउनु भयो, होइन? यी कुराहरूबाट, यी सबै कथाहरूबाट हामीले सिक्ने कुराहरू चाहिँ विश्वास, अनि त्यहाँबाट एउटालाई अर्कोलाई उत्साह दिने, अनि कसैलाई पनि बेवास्ता नगर्ने, अनि कसरी प्रेममा अगाडि बढ्ने, अनि विश्वासलाई कसरी थामिराख्ने, अनि नडराउने, केही कुरामा पनि नडराउने, अनि उहाँको महिमाको निम्ति जिउने। जब हामीले विश्वासलाई फोकस गऱ्यौँ अर्थात् उहाँ विश्वासलाई कायम राखिरह्यौँ भने चाहिँ हरेक कुराहरूमा, होइन, आत्मिक लडाइँहरू विशेष गरी चाहिँ मैले भन्न खोजेको चाहिँ यो होइन कि हामीमा विश्वास छ, प्रभुले मलाई बचाउनुहुन्छ, मैले गोली थापेँ भने पनि मलाई प्रभुले बचाउनुहुन्छ भन्ने कुरामा होइन। तर यो जति पनि स्क्रिप्चरल वर्ड वचनहरू छ, स्क्रिप्चरल जति कुराहरू जे कुराहरू हामी देख्छौँ त्यसको चाहिँ आफ्नै प्रकारको आत्मिक अर्थहरू हुन्छ, अनि त्यसलाई चाहिँ हामीले आत्मिक रूपमा हेर्नुपर्छ। हुन त हामीलाई कसैले गोली हाने हामी मर्छौँ, सिधै मरिहाल्छ, बाँच्दैनौँ, होइन? तर यति चाहिँ हामी कन्फिडेन्ट, यतिको चाहिँ कन्फिडेन्ट गर्न सक्छौँ कि म मरेँ भने पनि निश्चयता छ भन्ने कुरा चाहिँ कन्फिडेन्स छ हामीमा, किनभने हामी विश्वास भएको कारणले गर्दा। मर त मरिन्छ, होइन? अब म विश्वास छ भन्दैमा समुद्रमा हाम फाल्यो भने त म बाँच्दिनँ नि त, होइन? प्रभुले बचाउनुहुन्छ मलाई भन्दैन। तर एउटा एक प्रकारको यस्तो हुन्छ, म मरेँ भने पनि, एउटा हाम फालेर मरेँ भने पनि मेरो साथमा प्रभु हुनुहुन्छ, प्रभुले मलाई अवश्य नै जे कुरा उहाँको इच्छा जे छ त्यो पुरा हुनेछ, किनभने ममा मैले विश्वास गरेको छु, मैले उद्धार पाएको छु, निश्चयता ममा छ भन्ने कुरा हो, होइन? हरेक कुराको, शारीरिक कुराहरूको, जस्तै लडाइँको कुराहरू भयो, झगडाको कुराहरू भयो, समस्याको कुराहरू भयो, होइन, शारीरिक समस्याको कुराहरू भयो, अनि फिजिकल स्ट्रेन्थको कुरा, अघि मैले स्पिरिचुअल स्ट्रेन्थ, एउटा आत्मिक शक्तिको कुरा गरिरहेको थिएँ, होइन? त्यसलाई चाहिँ आत्मिक कुराको चाहिन्छ। जब हामीले आत्मिक कुरालाई चाहिँ शारीरिक कुरामा परिवर्तन गर्यो भने चाहिँ के हुन्छ? बर्बादीहरू आउँछ। आत्मिक लडाइँको निम्ति आत्मिकी बलहरू प्रयोग गर्नुपर्छ। भन्नुको मतलब चाहिँ आत्मिक कुराले भरिएको हुनुपर्दछ। अनि मात्र जसरी यो दाउदले गोलियतलाई मार्न सफल भए, त्यसरी नै हामीले आफ्नो शत्रुहरूलाई यसै आत्मिक ब्याटल भनौँ न, आत्मिक लडाइँ गर्नको निम्ति जब हामीले एउटा आत्मिक हात हतियार बोकेर हिँड्यो भने चाहिँ कसरी हरेक कुराहरूमा सफलता प्राप्त गर्न सक्छौँ। हुन्छ, परमेश्वरले हामीलाई कसरी सहायता गर्नुभएको होस्, यो वचनमा हामीलाई इन्करेज भएको होस्, ताकि यो विश्वास जुन छ, घरिघरि म यहाँनिर आएर यो बोल्ने मौका पाउँदाखेरिमा चाहिँ तपाईँहरूलाई इन्करेज गराउन चाहन्छु। विश्वास जुन छ, विश्वासलाई थामिराख्नु। केही कुरामा पनि हामीले विश्वास, केही कुराले गर्दा पनि हाम्रो विश्वास कमजोर नहोस्, होइन, कमजोर नहोस्। अघि मलाई।